नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै हरेक हप्ताको बुधबारका दिन विभिन्न समसामयिक वस्तुगत प्रश्नोत्तरहरू समेटेर चाहिँ प्रकाशन गर्ने गरेको छ। आजको यस भिडियोमा भने 2083 साल असार महिनाको 24 गते बुधबारका दिन गोरखापत्र दैनिकी पत्रिकामा प्रकाशन भएको विभिन्न समसामयिक विषयवस्तु समेटिएको वस्तुगत प्रश्नोत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 111औँ स्थानमा रहेको छ। शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरूमा चाहिँ सबैभन्दा पहिलो नम्बरमा आइसल्यान्ड रहेको छ, जसको स्कोर चाहिँ 1.161 रहेको छ। त्यस्तै दोस्रोमा न्युजिल्यान्ड 1.343 अङ्कसहित, तेस्रोमा स्विजरल्यान्ड 1.363 अङ्कसहित, चौथोमा स्लोभानिया, त्यस्तै पाँचौँमा आयरल्यान्ड, छैटौँमा अस्ट्रिया, सातौँमा पोर्चुगल, आठौँमा सिङ्गापुर, नौमा फिनल्यान्ड र दसौँमा जापान रहेको छ। यिनीहरूको स्कोर पनि यहाँ हेर्न सक्नुहुनेछ हरेक राष्ट्रको। त्यस्तै अन्तिम स्थानमा रहेका राष्ट्रहरूमा चाहिँ सबैभन्दा अन्तिममा भने रसिया रहेको छ। त्यस्तै 154 स्थानमा माली, जसको स्कोर चाहिँ 2.996 रहेको छ। त्यस पछाडि 155 स्थानमा सिरिया, 156 स्थानमा यमन, 157 स्थानमा अफगानिस्तान, 158 स्थानमा दक्षिण सुडान, 159 स्थानमा इजरायल, 160औँ स्थानमा युक्रेन, त्यस्तै 161औँ स्थानमा Democratic Republic of the Congo रहेको छ। त्यस्तै 162औँ स्थानमा सुडान र सबैभन्दा अन्तिम 163औँ स्थानमा रसिया, जसको स्कोर चाहिँ 3.367 रहेको छ। त्यस्तै सार्क राष्ट्रको अवस्थाको बारेमा हेर्दाखेरि चाहिँ सबैभन्दा शीर्ष स्थानमा 16औँ स्थानमा भुटान रहेको छ, जसको स्कोर 1.546 रहेको छ। त्यस पछाडि सार्क राष्ट्रको दोस्रो स्थानमा 67औँ स्थानमा श्रीलङ्का, जसको स्कोर 1.91। त्यस पछाडि तेस्रोमा 111औँ स्थानमा नेपाल, जसको स्कोर 2.143। त्यस्तै चौथो स्थानमा 117औँ स्थानमा चाहिँ बङ्गलादेश, जसको स्कोर 2.226 रहेको छ। त्यस पछाडि पाँचौँ सार्कको पाँचौँ र विश्वको चाहिँ 127औँ स्थानमा चाहिँ भारत रहेको छ, जसको स्कोर 2.409। त्यस पछाडि पाकिस्तान रहेको छ, जसको चाहिँ विश्वमा चाहिँ 192औँ स्थानमा रहेको छ। त्यस पछाडि 157औँ स्थानमा अफगानिस्तान रहेको छ। सार्क राष्ट्रको सबैभन्दा पहिलो राष्ट्र चाहिँ भुटान, विश्वको चाहिँ 16औँ स्थानमा। त्यसै सार्क राष्ट्रको सबैभन्दा अन्तिम अफगानिस्तान, जुन चाहिँ विश्वको चाहिँ 157औँ स्थानमा रहेको छ। त्यस्तै दोस्रो प्रश्न हेरौँ, नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ भनेर रहेको छ। यो चाहिँ सन् 2030 सम्म चाहिँ समय थप गर्न चाहिँ राष्ट्रिय सङ्घ समक्ष चाहिँ नेपालले अनुरोध गरेको छ। सन् 1971मा विश्वका प्रति व्यक्ति कम आय कम भएका 52वटा देशलाई चाहिँ अल्पविकसित मुलुकको सूचीमा चाहिँ समावेश गरेको थियो। स्तरोन्नति हुनका लागि तीन मुख्य सूचकाङ्क PCI, HI, AVI मध्ये कुनै दुई सूचक पुरा गर्नुपर्ने चाहिँ प्रावधान रहेको छ। विशेष प्रावधान, यदि कुनै देशको प्रति व्यक्ति आय तोकिएको सीमाको तेब्बर अर्थात् 3918 अमेरिकी डलर पुगेमा एउटै सूचकाङ्कको आधारमा चाहिँ स्तरोन्नति हुन सकिन्छ। यस लक्ष्यका आधारमा हालसम्म 8वटा देश स्तरोन्नति भइसकेका छन्। हाल अति कम विकसित राष्ट्रको सङ्ख्या भने चाहिँ 44 रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ भनेर रहेको छ।
यो चाहिँ सन् 2026 को सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा हुने भएको छ। 20औं एसियाड नेपाल 23 खेलमा सहभागी हुने जनाएको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा कसलाई नियुक्त गरियो भनेर रहेको छ। यसमा चाहिँ प्राध्यापक डाक्टर भोला थापा चाहिँ त्रिवीको उपकुलपतिमा चाहिँ नियुक्त गरिएको छ। विक्रमसम्म 2083 असार 19मा त्रिवीसहित 7 विश्वविद्यालयका उपकुलपति चाहिँ नियुक्त गरिएको हो, जसमा चाहिँ सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कट्टेल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टालाई चाहिँ सरकारले नियुक्त गरेको हो। त्यस्तै पाँचौं प्रश्न रहेको छ, 13औं म्युजिक खबर अवार्ड म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा हुन्। विशिष्ट सम्मान भने गीतकार उन्नति शिला बोहराले प्राप्त गरे। त्यस्तै रजक सङ्गीत सम्मान भने गीतकार विजय शिवाकोटी, दशक सङ्गीत सम्मान भने गायक शिव परियार र गायिका कालिका रोका मगरलाई चाहिँ प्रदान गरिएको थियो। म्युजिक खबर सङ्गीत पत्रकारिता सम्मान भने पत्रकार द्वय कुबेर गिरी र गोपीकृष्ण चापागाईलाई चाहिँ प्रदान गरिएको थियो। त्यस्तै अवार्ड समारोहमा विधिका विधाका प्रतिभालाई चाहिँ सम्मान गरिएको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, विज्ञान नीति 2083 कहिले स्वीकृति गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रमसम्म 2083 साल असार 18 गते चाहिँ स्वीकृति गरिएको हो। स्पोन्सर कन्टेन्ट तथा इन्फ्लुएन्सर मार्केटिङको सुघोषणा गर्न लगाउने 2 वर्षमा। त्यस्तै स्टार्टअप बिजनेस तथा साना व्यवसायीलाई निश्चित रकमसम्म सामाजिक सञ्जाल तथा डिजिटल माध्यममा विज्ञापन गर्न दिने व्यवस्था मिलाउने 2 वर्ष। त्यस्तै विदेशी वस्तु तथा सेवाको कारोबारबाट निश्चित प्रतिशत रकम उपभोक्ता सचेतनामूलक कार्यक्रम अनिवार्य सञ्चालनमा खर्च गर्नुपर्ने व्यवस्था 2 वर्ष। त्यस्तै स्वदेशी वस्तु तथा सेवा उत्पादकलाई विज्ञापन खर्चमा सहुलियत दिने व्यवस्था 1 वर्षभित्र गरिने। त्यस्तै सरकारले एकीकृत सूचना व्यवस्थापन प्रणाली मार्फत विज्ञापनको दर रेट निर्धारण गर्ने, जुन चाहिँ 2 वर्षभित्र गर्नेछ। त्यसै विज्ञापन एजेन्सीलाई कार्य प्रकृतिका आधारमा वर्गीकरण गर्ने निरन्तर दिने भनेर चाहिँ उक्त नीतिमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ भनेर रहेको छ। यो चाहिँ धौलागिरी हिमाललाई चिनिन्छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कका अध्यक्ष मासातो काण्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको? विक्रमसम्वत 2083 असार 21 देखि 23 अर्थात् सन् 2026 को जुलाई 5 देखि 7 सम्म चाहिँ उनी नेपाल भ्रमणमा आएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारको क्षेत्रमा चाहिँ दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा चाहिँ छलफल भएको छ। त्यस्तै नौ प्रश्न रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो भनेर रहेको छ। यो चाहिँ आङ्कारा टर्कीमा चाहिँ सन् 2026 को जुलाई 7 र 8 मा चाहिँ आयोजना गरिएको थियो। सम्मेलनमा नेटोका सबै 32 सदस्य राष्ट्रका नेता चाहिँ सहभागी भएका थिए। त्यस्तै दशौं प्रश्न रहेको छ, सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रमसम्म 2082 सालको मङ्सिर 29 गते गरेको हो। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसारपसार फुकुवा गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैन। 2082 मङ्सिर 29 को मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म चाहिँ भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने चाहिँ व्यवस्था गरेको छ।
सन् 2016मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारूभन्दा माथिका नोट चाहिँ नेपालमा चल्दैन थियो। यो निर्णयसँगै चाहिँ नेपालमा उक्त नोटहरू चल्ने भएका छन्। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेर रहेको छ। यो चाहिँ कर्णाली नदीको शक्तिघाट क्षेत्र, जुन चाहिँ बर्दिया र कैलालीको बीचमा पर्दछ। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको पुस 28 गते अर्थात् सन् 2026 को जनवरी 12मा चाहिँ नेपालको दोस्रो स्याटेलाइट मुनाललाई चाहिँ प्रक्षेपण गरिएको थियो। त्यस्तै 13औं प्रश्न रहेको छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको पुस 26 गते काठमाडौँमा चाहिँ सम्पन्न भएको थियो। यसको सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा चाहिँ पुनर्स्थापन गर्ने चाहिँ लक्ष्य राखेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैङ्क, लगानीकर्ता, गैर आवासीय नेपाली, किसान र उद्यमीहरू पनि उपस्थित रहेका थिए। त्यस्तै 14औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेर रहेको छ। महामारी तयारी दिनका रूपमा चाहिँ प्रत्येक वर्षको डिसेम्बर 27लाई चाहिँ मनाउने भनेर संयुक्त राष्ट्र सङ्घले चाहिँ निर्णय गरेको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र अर्थात् जिन ब्याङ्क स्थापना गरिएको छ भनेर रहेको छ। यो चाहिँ ललितपुरको खुमालटारमा स्थापना गरिएको छ। त्यस्तै 16औं प्रश्न रहेको छ, पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ भनेर रहेको छ। उनी चाहिँ केइको फुजिमोरी रहेको छ। सन् 2026 को जुलाई 3मा चाहिँ नियुक्त भएका हुन्। निर्वाचन प्रमुख रोबर्टो बुर्नोद्वारा फुजिमोरीलाई राष्ट्रपति तथा लुइस फर्नान्डो गाला रेटालाई चाहिँ प्रथम उपराष्ट्रपतिमा चाहिँ निर्वाचित भएको घोषणा गरिएको हो। दिवंगत पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरीको छोरी 51 वर्षीय कोइकोले जुलाई 28मा अन्तरिम राष्ट्रपति होसे मारिया बाल्काजारबाट चाहिँ पदभार ग्रहण गर्नुभएको छ। त्यस्तै 17औं प्रश्न रहेको छ, कर्णाली प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनेर रहेको छ। यो प्रदेशको चाहिँ 2.94% हुने चाहिँ प्रक्षेपण गरिएको हो, जसमा चाहिँ कुल ग्रास्त उत्पादनको आकार जुन चाहिँ अर्बमा हुन्छ, आर्थिक वर्ष 2082-83 को अनुमानित चाहिँ 277 अर्ब, जसमा चाहिँ नेपालको अवस्था भने चाहिँ 6600.10 अर्ब रहेको छ। त्यस्तै आर्थिक वृद्धि दरको कुरा गर्नुपर्दाखेरि चाहिँ 2.94%, जसमा चाहिँ नेपालको चाहिँ 3.85 हुने चाहिँ प्रक्षेपण गरिएको छ। त्यस्तै प्रति व्यक्ति कुल ग्रास्त उत्पादनमा अमेरिकी डलरमा चाहिँ यो प्रदेशको चाहिँ 1108 डलर, जसमा चाहिँ नेपालको चाहिँ 1513 डलर चाहिँ प्रक्षेपण गरिएको छ। त्यस्तै कृषि, वन तथा मत्स्य क्षेत्रको योगदानकोमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ कर्णाली प्रदेशको चाहिँ 31% प्लस हुने प्रक्षेपण गरिएको छ भने चाहिँ नेपालको चाहिँ 24.46% चाहिँ प्राथमिक क्षेत्र रूपमा रहेको छ। यसमा चाहिँ कृषि, वन तथा मत्स्य सँगसँगै खानी उत्खनन पनि बढ्ने गर्दछ। त्यस्तै राष्ट्रिय अर्थतन्त्रमा प्रदेशको हिस्सामा चाहिँ उक्त प्रदेशको चाहिँ 4.2%, जुन चाहिँ प्रदेश अनुसार चाहिँ सबैभन्दा न्यून रहेको छ। अब नेपालको त 100% भइहाल्यो। त्यस्तै बहुआयामिक गरिबी दरमा चाहिँ उक्त प्रदेशमा चाहिँ 39.5% रहेको छ। नेपालको कुरा गर्नुपर्दाखेरि चाहिँ 17.40% रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जसमा चाहिँ 16वटा रहेका छन् भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर रहेको छ। यो चाहिँ धादिङ हो, जसमा चाहिँ 11वटा गाउँपालिका रहेका छन्। त्यस्तै 19औं प्रश्न रहेको छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेर रहेको छ।
यो चाहिँ सरकारले विक्रम सम्वत 2082 सालको साउन 18 गते चाहिँ स्वीकृत गरेको हो। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चित, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनः एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। नीतिमा वैदेशिक रोजगारीमा जाने अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, विदेशी श्रमिकको नियमन, महिला र लैङ्गिक तथा यौनिक अल्पसंख्यक श्रमिकप्रति संवेदनशील नीति र कार्यक्रमको व्यवस्था गरिएको, श्रम आप्रवासन क्षेत्रमा समस्या, चुनौती र जोखिमलाई चाहिँ सम्बोधन गर्दै यो नीतिले श्रम र आप्रवासनलाई चाहिँ प्रतिफलयुक्त बनाई प्राप्त विप्रेषणलाई चाहिँ उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। नीति अन्तर्गत वैदेशिक रोजगार ऐन तथा नियमावलीको संशोधन, श्रम कूटनीतिक सबलीकरण, एकद्वार प्रणालीको विकास र सिप प्रमाणीकरण, उद्यमशीलता प्रवर्धन तथा सामाजिक सुरक्षा कार्यक्रमको पहुँच विस्तार गरिने व्यवस्था पनि उल्लेख गरिएको छ। यस नीतिले वैदेशिक रोजगार नीति 2068लाई चाहिँ प्रतिस्थापन गरेको छ। हस् त, आज प्रकाशित समसामयिक वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।